एमाले छाडिसके पछाडि तपाईँको अहिले पूर्व उपप्रधानमन्त्री सहित गृहमन्त्री बनेको व्यक्ति भन्ने तपाईँको हैसियत देखिन्छ, त्यो बाहेक राजनीतिक आज तपाईँको अस्तित्व चाहिँ के हो?
सबभन्दा पहिले तपाईँको एउटा कुरामा म संशोधन गर्छु, मैले छोडेको होइन।
प्लिज। निष्कासित भएको
मलाई जब म देशको पक्षमा, जनताको पक्षमा, विधिको पक्षमा र जुन कम्युनिस्ट पार्टीले जे कल्पना गरेको थियो राष्ट्रियता, जनजीविका या अरू विकासका कुराहरूमा, समाजलाई न्यायिक ढङ्गले अगाडि बढाउने कुरामा जे जस्तो कम्युनिस्ट पार्टीले 6 सालदेखि भन्दै आएको थियो, पछिल्लो कालमा जब नेकपा एमालेको धारा अगाडि बढ्यो त्यसले भन्दै आएको थियो, त्यसको विपरीतका गतिविधि आचरण हुन थालेपछि त्यस्तो नगरौँ भन्ने मेरो भनाइ थियो। त्यो कुरा उहाँको लागि सही भएन र प्रधानमन्त्री र अध्यक्ष भएको बेलामा आफ्नो शक्तिको उन्मादमा उहाँले निरङ्कुश तरिकाले सचिवालयबाट मलाई निकाल्ने निर्णय उहाँले गराउनु भएको हो।
साधारण सदस्य पनि नरहने गरी।
त्यसकारण यो सबभन्दा पहिले सबै आदरणीय श्रोता दर्शकहरूलाई के कुरा प्रश्न हुनुपर्छ भने, किनभने मलाई अरूले पनि यस्तो प्रश्न गर्ने गरेका छन् तपाईँले किन छोड्नुभयो भनेर। अनि त्यसैले म फेरि दोहोऱ्याउन चाहन्छु, मैले छोडेको होइन। उहाँले मलाई निष्कासन गरेर आफ्नो चाहिँ दम्मलाई उहाँले एकदम सन्तुष्ट गराउन खोज्नु भएको हो, एउटा कुरा त्यो। अब दोस्रो, मैले जुन आधा शताब्दीभन्दा बढी राजनीतिक क्षेत्रमा काम गरेँ, देश र जनताको सर्वोपरि हितलाई जहिले पनि मैले आत्मसात गरेँ, पार्टीका विधि पद्धति सिद्धान्त त्यसका घोषित नीतिहरू बमोजिम सङ्गठन अगाडि बढ्नुपर्छ र पार्टी भनेको, सङ्गठन भनेको, सिद्धान्त भनेको त्यो देशको लागि हो, ती माध्यम मात्रै हुन्, तर देश र जनताको हितलाई त्यसले सदा सर्वदा आत्मसात गर्नुपर्छ भन्ने जुन मैले मान्यता राख्दै आएको थिएँ, त्यो मान्यता अहिले यत्रो वर्षपछि अब मैले चुप लाग्दा या लेख्ने पढ्ने काममा लाग्दा मैले देश र जनताप्रतिको दायित्व पुरा गरेको नठहर्ला भनेर मातृभूमि जागरण अभियान नेपाल अन्तर्गत मैले त्यो कार्यक्रमलाई अगाडि बढाएको छु र यस सिलसिलामा मैले देशभित्रका कतिपय जिल्ला प्रवासमा समेत, भारत प्रवासमा समेत यो यस्ता गतिविधिहरू अगाडि बढाउँदै आएको थिएँ। तर केही समय यता नेपालको राष्ट्रिय राजनीतिमा जुन प्रकारको एउटा द्वन्द्वको जस्तो स्थिति, अलि अन्तर्विरोधहरू तीव्र भएको जुन अवस्था देखियो, त्यसपछि मैले हेरौँ न त यसले कता लैजान्छ, जनताहरूमा पनि त्यसको विभिन्न प्रकारको प्रभाव असर हेरौँ भनेर अहिले म जिल्लातिर गएको छैन। नभए यो कार्यक्रम अगाडि बढाउन म कटिबद्ध छु र देश र जनताको हितमा नेपालको राष्ट्रियता, स्वाधीनता, नेपाली जनताको स्वाभिमान, समृद्धि र अहिलेको भ्रष्टाचार, अन्याय, व्यथिति, विकृति, मनपरी तन्त्र यस्तोको विरुद्धमा नेपाली जनतामा निरन्तर जागरण र चेतनाको आवाज फैलाउने र नेपालको राष्ट्रियताको झन्डा उठाइरहन म एकदमै कटिबद्ध छु। त्यसमा म चुप्प लागेर बसेको पनि छैन।